धेरै साथीभाइहरूले पिएसबिटी सेक्युरिटी कम्पनीको बारेमा सोधिराख्ने गर्नुहुन्छ र आज चाहिँ म तपाईहरुको माझमा टप 10 कम्पनीहरू, सेक्युरिटी कम्पनीहरूको लिस्ट तपाईहरुको माझमा राख्नेछु। यो चाहिँ विशेष गरी मैले आफै लिस्ट तयार पारेको छु र मैले पाएको थोरै थोरै जानकारी अनुसार तपाईहरुको माझमा राखेको छु। तपाईहरुलाई के लाग्छ तपाईहरुले कमेन्टमा लेख्नुहोला र विशेष गरी टप 10 सेक्युरिटीहरूको नाम म तपाईहरुको माझमा भन्दैछु। Number 10, Aljabar security company. Aljabar security company एकदमै ठुलो कम्पनी र गार्डहरू चाहिँ सप्लाई गर्न सक्ने क्षमता भएको कम्पनी हो र गार्डहरूलाई होल्ड गरेर राख्ने क्षमता पनि भएको कम्पनी हो। कन्ट्र्याक्टको कुरा गर्दाखेरि धेरै कन्ट्र्याक्टहरू अल्जाबरले पाउने गर्दछ र दिने गर्दछ। नम्बर 9मा मिडल इस्ट सेक्युरिटी कम्पनी, एउटा सेक्युरिटी बेसमा तयार पारिएको एउटा कम्पनी मिडल इस्ट पनि तपाईहरुको लिस्टमा तपाईहरुले राख्न सक्नुहुन्छ। मिडल इस्टले पनि स्यालेरीहरू टाइममा पेमेन्ट गरेको पाइन्छ र तपाईहरु मिडल इस्टमा आए पनि तपाईहरुलाई सेक्युरिटी गार्डमा ठिकै हुन्छ। नम्बर 8मा ओरियन सेक्युरिटी कम्पनी। यो ओरियन सेक्युरिटी कम्पनी भर्खर भर्खर मानिसहरूलाई थाहा हुन आए पनि यो कम्पनीले पनि स्यालेरीहरू इन टाइममा पेमेन्ट गरेको पाइन्छ। 7 नम्बरमा USG security company. USG security company पनि राम्रै मध्येमा गनिन्छ। यो युएसजी सेक्युरिटी कम्पनीको यो ग्रेजुएटी दिँदा एकदमै राम्रो ग्रेजुएटी दिन्छ भन्ने जानकारीमा आएको छ। र 6मा चाहिँ Hemaya security company. Hemaya security company पनि पहिला चाहिँ पुलिस सेक्युरिटीहरूमा चाहिँ एकदमै सप्लाई गरेको पाइन्छ र यहाँ हेमाया सेक्युरिटीमा काम गर्यो भने आर्मी पुलिसहरूले चाहिँ नेपाल एक्स आर्मी पुलिसहरूले चाहिँ यहाँको सेक्युरिटी जस्तै रोयल गार्डहरू होइन मा चाहिँ अवसर पाउँछ भन्ने एउटा जानकारी छ। नम्बर 5मा EGSS, Emirates Gateway security service. यो कम्पनीले पनि पहिला दुबई आर्मीमा सप्लाई गरेको पाइन्छ र यो कम्पनीले पनि स्यालेरीहरू एकदमै टाइममा पेमेन्ट गर्छ। नम्बर 4मा Spark security company. Spark security company पनि एउटा मानिसहरूको, व्यक्तिहरूको ओठ जिब्रोमा झुन्डिने एउटा सेक्युरिटी कम्पनी हो र यो कम्पनी पनि एकदमै राम्रो कम्पनी मध्येमा गनिन्छ। नम्बर 3मा ट्रान्सगार्ड। ट्रान्सगार्ड सेक्युरिटी पनि एकदमै राम्रो मध्येमा पाइन्छ र विशेष गरी ट्रान्सगार्ड सेक्युरिटीले चाहिँ पिएसबिडी कस्टडियनहरू जस्तै पैसाहरू ट्रान्सफर गर्ने, ब्याङ्कहरूमा पैसा लाने होइन, क्यास इन ट्रान्जिटमा चाहिँ काम गरेको पाइन्छ र यिनीहरूले चाहिँ विशेष गरी एटिएमहरूमा पैसाहरू हाल्ने, ब्याङ्कहरूमा क्यासहरू होइन डेलिभर गर्ने त्यस्तो कामहरूमा गरेको पाइन्छ है। त्यही भएर त्यो पनि एकदम राम्रो कम्पनी छ र ट्रान्सगार्डको पिएसबिटी सेक्युरिटीहरू पनि छ, उनीहरूलाई चाहिँ टाइममा पेमेन्ट गरेको पाइन्छ। नम्बर 2मा G4S security company. G4S त तपाईँहरूलाई थाहा छँदैछ होइन। यो G4S सबैको ओठ जिब्रोमा झुन्डिने कम्पनी हो र यो कम्पनी एकदम राम्रो छ। जहाँ चाहिँ एकदमै गाह्रो छ त्यहाँ चाहिँ होइन एप्लाई गरेर पनि सक्सेस हुन चाहिँ अलिकति गाह्रै पर्छ। नम्बर 1 चाहिँ ग्लोबल सेक्युरिटी ग्रुप होइन। ग्लोबल सेक्युरिटी ग्रुप भनेको एकदमै राम्रो कम्पनी मध्येमा गनिन्छ। यो इन्टरनेसनल कम्पनी भएको हुनाले यो चाहिँ विशेष गरी भिआइपीहरूको लागि होइन एकदमै रोयल गार्डहरूमा होइन, भिआइपीहरूमा, पुलिसहरूको लागि होइन त्यस्तो एकदमै राम्रो राम्रो ठाउँमा चाहिँ सेक्युरिटी कामहरू गर्नको लागि यो कम्पनी पनि एकदम नम्बर 1 कम्पनी भएको जानकारी पाइन्छ।
तपाईँहरू आर्मी पुलिसमा हुनुहुन्छ भने यहाँ पिएसबिटी सेक्युरिटीमै घुसे पनि तपाईँले चाहिँ यहाँ चाहिँ एकदमै राम्रो अवसर पाउन सक्नुहुन्छ। हुन्छ साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले कमेन्ट बक्समा लेख्नुहोला। तपाईँहरूलाई के लाग्छ, कुन सिरियलमा तपाईँहरूले कुन कम्पनीमा कुन सिरियलमा राख्न सक्नुहुन्छ, तपाईँहरूले पनि राख्न सक्नुहुन्छ र मलाई कमेन्ट गर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, सबैजनालाई भिडियो हेरिदिनु भयो धन्यवाद भन्न चाहन्छु अनि गोर्खे सलाम भन्न चाहन्छु।